नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। र आज हामीले पढ्ने टपिक भनेको नर्मलाइजेसन हो। र आज हामीले के के पढ्छौँ भन्दाखेरि नर्मलाइजेसन भनेको के हो र यसका टाइप्सहरू र एक्जाममा हामीलाई नर्मलाइजेसनसँग रिलेटेड वा योसँग सम्बन्धित कस्तो कस्तो क्वेसनहरू सोध्छन् र कति मार्क्सको क्वेसनहरू सोध्छन्, त्यो सबै कुरा हामीले आज यसमा डिस्कस गर्नेछौँ। त्यसको लागि आत्तिनु पर्दैन, भिडियो आरामले हेर्नुहोला, सबै कुरा यसमा कभर गर्नेछौँ। ल अब हामी कता लाग्छौँ त आफ्नो टपिक नर्मलाइजेसनतिर। र यो एकदम इम्पोर्टेन्ट पनि मानिन्छ, किनभनेदेखि यो हरेक लेभलका स्टुडेन्टहरूले पढ्नुपर्ने हुन्छ। प्लस टू होस्, ब्याचलर होस् वा मास्टर्स होस् वा स्टुडेन्टहरूले मात्र नभएर कसले पनि पढ्नुपर्ने हुन्छ त। हाम्रो टेक्निकल फिल्डमा काम गर्ने मान्छेहरूले जो वेब डेभलपमेन्ट पनि हुन सक्छन्, डाटाबेस एडमिनिस्ट्रेटर पनि हुन सक्छन्, अरू अरू पनि। किन भनेदेखि डाटाबेसको एकदम इम्पोर्टेन्ट टपिक हो र हामीले डाटाबेस चाहिँ सबैलाई चाहिन सक्छ है, सबैलाई चाहिन्छ नै। किनभनेदेखि आजकलको जेनेरेसनमा डाटा नभई हामीले केही पनि गर्न सक्दैनौँ र डाटालाई धेरै इम्पोर्टेन्ट दिएको छ। र त्यो डाटाहरूलाई म्यानेज गर्ने काम भनेको डाटाबेसको हो र डाटाबेसलाई राम्ररी म्यानेज गर्ने काम चाहिँ नर्मलाइजेसनले हामीलाई गरेको हुन्छ। त्यस कारणले हामीलाई के छ त नर्मलाइजेसन एकदम जरुरी छ। र यसमा मन लागेको कुरा वा के बुझ्दै नबुझेको कुराहरू बिचमा यदि तपाईँलाई त्यस्तो गाह्रो भएमा तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ और यो नम्बरमा कल गर्न सक्नुहुन्छ है। मैले नै लेखिदिन्छु, किनभनेदेखि पछि पछि पढाउन जाने बेला म नि बिर्सिन्छु र तपाईँहरूलाई पनि ध्यान नहुन सक्छ। अरू कन्ट्याक्ट गर्न गाह्रो भएमा यो नम्बरमा कल गर्नुहोला, 9849595895। ल यसमा तपाईँले एनी टाइम कल गर्न सक्नुहुन्छ र नेपालको जुनै पनि ठाउँबाट कल गर्न सक्नुहुन्छ, काठमाडौँबाट, पोखराबाट वा कुनै लिमिटेड ठाउँबाट कल गर्नुपर्छ भनेर जरुरी पनि छैन र खतरै स्टुडेन्ट हुनुपर्छ भनेर जरुरी छैन, आइटीकै हुनुपर्छ भनेर पनि छैन। तपाईँ जुनसुकै मान्छे भए पनि हुन्छ, स्टुडेन्ट भए नि हुन्छ, अरू टेक्निकल फिल्डको मान्छे भए नि हुन्छ। तपाईँहरू यति गर्नुहोस् कि सर मलाई यो आउँदैन, अरू दाइ मलाई आउँदैन, अरू भाइ हामीलाई यो आउँदैन भनेर तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ यो फोन नम्बर हामीलाई कल गरेर। यति भन्दै अब हामी के गर्छौँ त आफ्नो मेन कार्यक्रम और हामीले पढ्ने टपिक नर्मलाइजेसनतिर हामी लाग्छौँ। ल हेरौँ त म के गर्छु त सबसे अगाडि नर्मलाइजेसनमा हामीलाई बुझ्नको लागि कुन कुन वर्डहरू चाहिने हुन्छन् त्यो म के गर्छु हाइलाइट गरिदिन्छु, जसले के हुन्छ त तिमीहरूलाई एक्ज्याक्ट के यसको के हो मेन भाव भन्छ नि, मूल भाव, त्यो कुरा बुझ्न के हुन्छ हामीलाई एकदम इजी हुन्छ। सरी यहाँ विदाउट लेख्नुपर्ने हो, विथ मात्र लेखेको छु, त्यसको लागि सरी मागेँ है। ल हामीलाई यहाँ के भनेको छ भनेदेखि नर्मलाइजेसन भनेको एउटा यस्तो प्रोसेस हो, यस्तो मेथड हो जसले के गर्छ कुनै पनि ठुलो रिलेसन मात्र नभएर टेबल भनौँ वा ठुलो डाटाबेसलाई के गर्छ त यसले सानो सानो पार्टमा डिभाइड गर्छ। डिभाइड कसरी गर्छ त डिकम्पोज गरेर। ल के भने त मैले नर्मलाइजेसन भनेको एउटा यस्तो मेथड हो, एउटा यस्तो प्रोसेस हो जसले ठुलो लार्ज डाटाबेसको स्ट्रक्चरलाई डिकम्पोज गरेर वा डिभाइड गरेर सानो बनाउँछ without losing any data or information. सानो त यसले बनाउँछ डाटाबेसलाई, तर हामीले कुनै पनि इन्फर्मेसनहरू लुज गर्दैनौँ। तर सानो बनाउँदाखेरि के हुन्छ त जति पनि कुराहरू डुप्लिकेट भएको छन् वा रिपिट भएको छन् त्यो कुराहरू के हुन्छन् त घट्दै जान्छन् डाटाबेसमा। र कहिलेकाहीँ डाटाबेसमा डाटाहरू घट्नुको सट्टा कहिलेकाहीँ बढेको पनि पाइन्छ, त्यो फरक केस हो। तर इन जेनरल केसमा हामीले जुन डाटाबेसहरू नर्मलाइजेसन गर्छौँ त्यो डाटाबेसमा के पाइन्छ त जेनरल डाटाहरू रिडन्डेन्सी घटेको पाइन्छ, हटेको होइन है, कम्प्लिटली एलिमिनेट अर रिमुभ हुँदैन, तर केही हदसम्म चाहिँ घटेर जान्छ। ल यति नै हामीले बुझ्नुपर्ने हो, यो बाहेक केही पनि छैन। नर्मलाइजेसनको डेफिनेसन 10 प्याराग्राफ लेखे नि त्यही हो, 2 लाइन लेखे नि त्यही हो। ल अब के गर्छौँ हामी नर्मलाइजेसनको टाइपमा जान्छौँ। र मैले यसमा के भन्न मन लाग्यो भनेदेखि मलाई प्रायः के हुन्छन् भनेदेखि स्टुडेन्टहरूले पढ्न त पढ्छन् तर यो एक्जाममा सोध्छन् भन्दाखेरि अलि माइन्ड ठ्याक्क एक्टिभेट भए जस्तो हुन्छ कि हो। र नर्मलाइजेसन हामीलाई सोधेको इयर कुन कुन हो भन्दाखेरि 2075मा नि सोधेको थियो, 67तिर सोधेको थियो, 2065मा नि सोधेको थियो र 2063मा नि सोधेको थियो। र नर्मलाइजेसनको डेफिनेसन चाहिँ यति सालमा सोधिएको थियो यो इयरहरूमा।
अर्को भनेको यहाँनिर यसको टाइप्सहरू छन् नि, जस्तै नर्मलाइजेसनको जेनरली 5वटा वा 6वटा छन्। त्यसमध्ये हामीलाई हाम्रो लेभल अनुसार यो first normal form, second normal form र थर्ड नर्मल फर्मसम्म हामीले पढ्दा नि हाम्रो लागि यो इनफ हुनसक्छ है। ल, र हाम्रो अरू के छ भनेदेखि नर्मलाइजेसनको डेफिनेसन त सोध्छ सोध्छ, र यो भित्रको पनि के सोध्छ त टाइप्सहरू पनि सोधिरहेको हुन्छन्। जस्तै हाम्रो यो फर्स्ट नर्मल फर्मलाई कति कतिमा सोधेको थियो भन्दाखेरि 74मा सोधेको थियो। हेर न, ए सरी है, 704 भयो, 074 लेख्न खोजेको एक्चुली मैले। 74मा नि सोधेको थियो, यो 75मा है। ल, अर्को कतिमा त 73मा, 073, यो सप्लिमेन्ट्रीमा सोधेको थियो, बुझ्नुभयो। र सेकेन्ड नर्मल फर्म कतिमा सोधेको थियो, यो पनि 74मा सोधेको थियो र 73 इयरमा सोधेको थियो। जेनरली हामीले हेर्नुपर्दा लगभग लगभग हरेक इयर हाम्रो नर्मलाइजेसनबाट एउटा क्वेसन फिक्स हुन्छ। यदि एक वर्ष सोधेन भने नेक्स्ट इयरमा स्योर सोध्छ, यदि सोध्यो भने तपाईँको दुर्भाग्य मान्नु। तर यो पढेको हाम्रो वेस्ट जाने छैन। किनकि भन्दाखेरि यो हामीलाई के त प्लस टूमा मात्र नभएर, ब्याचलरमा मात्र नभएर कहाँ काम लाग्छ त हामीलाई रियल लाइफमा डाटाबेससँग रिलेटेड काम गरेमा, ओएससँग रिलेटेड काम गरेमा हामीलाई नर्मलाइजेसन एकदम जरुरी हुनेछ। ल, यति भन्दै हामी आफ्नो फ्लोलाई कन्टिन्यू गर्नेछौँ, जुन हामी कहाँ थियौँ त नर्मलाइजेसनको प्रोसेस भनौँ अर टाइप्स भनौँ, त्यहाँनिर हामी के थियौँ त रोकिएर बसेका थियौँ। ल, मैले भनिहालेँ यसको कतिवटा त टाइप्स, तिनवटा, 4NF र BCNF र 5NF पनि छ, खास 6वटा छन्। तर हामीलाई मेन चाहिने भनेको फर्स्ट, सेकेन्ड र थर्ड भए पनि हामीलाई इनफ हुनेछ। त्यसको लागि के गर्छौँ त हामी फर्स्टबाटै सुरु गर्छौँ। ल, सुरुमा के भनेको छ त फर्स्ट नर्मल फर्म हुनको लागि के हुनुपर्नेछ त डाटाबेसमा एटोमिक भ्यालु हुनेछन्। र एटोमिक भ्यालुज हामीले बुझ्नुभन्दा अगाडि मैले चाहिँ थोरै के एक्सप्लेन गर्न चाहेँ भन्दाखेरि हामीले पहिले के बुझ्नुपर्छ त एटम भनेको के हो। हामीले साइन्सतिर पढाएका छौँ, एटम भनेको यस्तो भ्यालु हो, यस्तो कुरो हो जसलाई हामीले फर्दर डिभाइड गर्न सक्दैनौँ के। त्यसले के डिफाइन गर्छ भन्दाखेरि एटम भनेको सबसे सानो पार्टिकल हो, सबसे सानो कम्पोनेन्ट हो, सबसे सानो के हो त सानो हाम्रो युनिट हो जसलाई फर्दर डिभाइड गर्न सकिन्न हो। फर्स्ट नर्मल फर्मले के भन्छ भन्दाखेरि हामीले हाम्रो टेबलमा भएको डाटाहरू यस्तो तरिकामा डिभाइड गर्नु पर्यो जुन चाहिँ के होस् त त्योभन्दा फर्दर डिभाइड हुन नसकोस्। ल, जस्तै मैले के गरेँ एउटा एक्जाम्पल लिएँ, हेरौँ त एक्जाम्पलमा के देखाएको छ त यहाँनिर जस्तै स्टुडेन्टको टेबल भयो है, स्टुडेन्टको टेबल भयो। हेर्नु त यहाँनिर के छ त रोल नम्बर छ, स्टुडेन्टको नेम छ, एड्रेस छ, अरू के छ त बुक्स छ। मानौँ कुनै हामीलाई एक्सेल सिटमा यसरी डाटा दियो र उसले के गर्यो त यो मैले चाहिँ यस्तो डाटा दिएको छु, यसलाई चाहिँ फर्स्ट नम्बर फर्ममा चाहिँ लेखिदिनु होला भनेर के भन्यो उसले रिक्वेस्ट गर्यो। अब यहाँनिर हेरौँ त हामीले फर्स्ट नम्बर फर्म भनेको डिफिनेसन के भनेको छौँ त भ्यालुजहरू के हुनु पर्यो एटोमिक। एटोमिक भनेको एउटा फिल्डमा वा एउटा डाटा फिल्डमा सिङ्गल भ्यालु हुनु पर्यो र त्यसलाई हामीले के गर्न सक्नु भएन त फर्दर डिभाइड गर्न सक्नु भएन। हेरौँ त यसमा वानलाई हामीले डिभाइड गर्न सक्छौँ, सक्दैनौँ, टूलाई सक्दैनौँ, थ्रीलाई सक्दैनौँ। तर यहाँनिर हेर नेममा राम पनि छ, खड्का पनि छ। हेर त यहाँनिर के छ त दुईवटा की वा दुईवटा वर्डहरू मिलेर बनाएको छ, एउटा के हो राम, अर्को खड्का। यो भनेको के हो हाम्रो राम भनेको फर्स्ट नेम हो र खड्का भनेको सरनेम भनौँ अर लास्ट नेम। ल यहाँ हेरौँ सीतामा नि सिमिलरली के छ त हाम्रो त्यस्तै पाइएको छ, फर्स्ट नेम र लास्ट नेम हामीले के गर्न सक्छौँ यसलाई छुट्याउन सक्छौँ वा दुईवटा एउटा नामलाई हामीले यसलाई के गर्न सक्छौँ दुईवटा भागमा डिभाइड गर्न सक्छौँ है। तर एड्रेसमा हेरौँ त के छ त सिङ्गल एड्रेस छ, भक्तपुर छ, ललितपुर छ, काठमाडौँ छ। हेरौँ बुकको कोड सिमिलरली के छ त सबै के छन् त एटोमिक छन्। एटोमिक नभएको हाम्रो कलम कुन हो त स्टुडेन्ट नेम भन्ने मात्र कलम हाम्रो के छ त एटोमिक छैन। बाँकी सबै के छन् त हरेक कलममा सिङ्गल भ्यालु मात्र छन्। ल हामी के गर्छौँ त यसलाई दुई भागमा डिभाइड गर्छौँ। ल र यहाँनिर एउटा अझ कुरा नि थप्न आयो, एन्ड प्राइमेरी की पनि हुनु पर्यो है डाटाबेसमा। ल एटोमिक भ्यालु पनि हुनु पर्यो र यहाँ के हुनु पर्यो प्राइमेरी की पनि हुनु पर्यो है हाम्रो फर्स्ट नर्मल फर्ममा। किन भन्दाखेरि हाम्रो प्राइमेरी की और प्राइमेरी भ्यालु भएन भने हामीले हरेक यहाँ भएको कम्पोनेन्ट अर रेकर्डलाई हामीले युनिकली आइडेन्टिफाई गर्न सक्दैनौँ अर युनिकली डिस्टिङ्ग्विस गर्न सक्दैनौँ है। ल अगाडि बढौँ। मैले के गरेँ त्यो टेबललाई तल हेर्नु त यस्तो फर्मेटमा राखेँ। अब हेर्नु त यहाँनिर के छन् त एटोमिक छन् नि, यहाँ हेर्नु त के थियो, राम र खड्का भन्ने के थियो, एउटै कलममा थियो। अब यहाँ हामीले के गर्यौँ त, कलमलाई डिभाइड गरेर भ्यालुलाई के बनायौँ त, एटोमिक बनायौँ। अब यहाँ हेर्नु त के भयो, roll number, first name, last name, address, book code, book name. अब हेर्नु त हरेक कलममा के छ त, एटोमिक भ्यालु। एटोमिक भ्यालु भनेको के हो, यस्तो भ्यालु हो जसलाई हामीले फर्दर डिभाइड गर्न सक्दैनौँ। यहाँनिर चाहिँ आर भने फरक, ए भने फरक, एम भने फरक चाहिँ नबुझ्नु होला है। किन भनेदेखि हामीले अघि पनि भन्यौँ, नर्मलाइजेसन भनेको यस्तो प्रोसेस हो अरू यस्तो मेथड हो जसले टेबललाई डिभाइड गर्छ अरू कलमलाई डिभाइड गर्छ विदाउट लुजिङ एनी डाटा। हेर्नु त राम भन्ने पनि छ र खड्का भन्ने पनि छ। हुन त यहाँनिर हामीले टेबल के अरे कलम मात्रै डिभाइड भएको छ, तर हाम्रो डाटा लस भएको छ छैन। किन भन्दाखेरि हामीले यहाँनिर राम भन्ने पनि कुरा हामीले खोज्न सक्छौँ र खड्का भन्ने कुरा नि खोज्न सक्छौँ। सिमिलरली सीता नि खोज्न सक्छौँ, रिमाल पनि खोज्न सक्छौँ र सीता रिमाल एज अ कम्बाइन पनि हामीले सर्च गर्न सक्छौँ। अब हामी कहाँ आउँछौँ त, फर्स्ट नर्मल फर्म हाम्रो यति भन्दै सक्यो। फर्स्ट नर्मल फर्ममा के रहेछ त, मेनली एटोमिक भ्यालुज हुनु पर्यो र हरेक के हुनु पर्यो, प्राइमेरी की। र प्राइमेरी कीलाई जेनरली यसरी अन्डरलाइन गरिन्छ। र एउटा कुरा अझ के भन्न चाहे भन्दाखेरि हामीले यसरी रोल नम्बर लेख्न पाइँदैनौँ। हामीले के गर्नुपर्छ, यहाँनिर अन्डर स्कोर राख्नुपर्छ। डाटाबेसमा स्पेस यसले चिन्दैन र यसले स्पेसको ठाउँमा हामीले के युज गर्छौँ त, अन्डर स्कोर। ल यति कुरा मात्र बुझाउनु थियो फर्स्ट नर्मल फर्मको लागि। अब हामी के गर्ने छौँ त, फर्दर अगाडि त्यो भनेको के हो त, हामी सेकेन्ड नर्मल फर्ममा पुग्नेछौँ। ल हामी कहाँ पुगिआयौँ त, सेकेन्ड नर्मल फर्म। र यसले के भनेको रहेछन् भनेदेखि कुनै पनि टेबल डाटाबेस कति बेला सेकेन्ड नर्मल फर्ममा हुनसक्छ, यसको लागि दुईवटा कन्डिसन यसले के गर्नुपर्छ त, फुलफिल गर्नुपर्छ। त्यो दुईवटा कन्डिसन भने के रहेछ त, फर्स्ट भनेको त यो अलरेडी नै केमा हुनु पर्यो त, फर्स्ट नर्मल फर्ममा हुनु पर्यो। फर्स्ट नर्मल फर्ममा भएपछि के हुनु पर्यो त, non key dependent to primary key. यसले के भनिरहेको छ भनेदेखि हरेक जुन यसको हाम्रो कम्पोनेन्ट छ नि, वा हरेक कोलम केमा डिपेन्ड हुनु पर्यो त, प्राइमेरी कीमा डिपेन्ड हुनु पर्यो। अहिले हामीले प्राइमेरी की कसलाई बनाएको छौँ त, रोल नम्बरलाई। किन भनेदेखि रोल नम्बरले नै के गरिरहेको छ त, हरेक यहाँनिर कलमलाई युनिकली आइडेन्टिफाई गर्न हामीलाई हेल्प गरिरहेको छ। र यहाँनिर हामीले के गर्नुपर्छ, अन्डर स्कोर हाल्नुपर्छ, स्पेस यसले रेकग्नाइज गर्दैन। ल हामीले यहाँनिर के बनाएको थियौँ त, हामीले यसलाई हेर त, हेर न रोल नम्बरलाई हामीले के बनाएको थियौँ त, प्राइमेरी की बनाएको थियौँ। अब यहाँनिर हेरौँ त अगाडिको टेबलमा फर्स्ट नम्बर फर्ममा के थियो त, हाम्रो एटोमिक हुनुपर्छ भनेर मात्र थियो। तर सेकेन्ड नम्बर फर्ममा के भनिरहेको छ त, non key dependent to primary key हो भनेको प्राइमेरी की बाहेक, जस्तै यहाँनिर यो एउटा यो कलम के भयो त, प्राइमेरी कीको कलम भयो। यो बाँकी सबै कीलाई हामीले के भन्छौँ त, non primary key or non key भन्छौँ है। हेरौँ त त्यो के हो त, first name, last name, address, book code, book name. हेर्नु न, खास हामीले बुक नेम हेर्नु पर्दा यो कहाँ डिपेन्डेन्ट छ, स्टुडेन्टसँग डिपेन्डेन्ट छ त, रामसँग छैन नि। बुक त आफैमा इन्डिपेन्डेन्ट हो नि त, हो कि होइन? हो नि। जस्तै तपाईँले फिजिक्स बुक पढ्नुहुन्छ, त्यो तपाईँमा मात्र डिपेन्ड छ त, छैन नि। त्यो के हुन्छ त, अरू स्टुडेन्टले नि बुक नेम बुकहरू पढ्न सक्छ, फिजिक्स मात्र नभएर अरू पनि डिफ्रेन्ट बुकहरू पढ्न सक्छ, वा एउटा बुक के हुनसक्छ डिफ्रेन्ट स्टुडेन्टले पढ्न सक्छ। त्यो दुइटै के हो त, एकअर्कामा इन्डिपेन्डेन्ट कुरा हुन् हो। तर हामीले यहाँनिर बुक नेम हेर्दाखेरि यो केमा डिपेन्ड भएको देखाइएको छ त, यो रोल नम्बर भन्ने कलममा। तर के बुक नेम रोल नम्बरमा तपाईँको रोल नम्बरमा डिपेन्ड हुन्छ त, हुँदैन नि। जस्तै फिजिक्सका लाइब्रेरीमा टन्नै बुक छन्, त्यो तपाईँको बुक फिजिक्स भन्ने बुक रोल नम्बर 1 नै पाउँछ भन्ने जरुरी छ, छैन नि। हो, त्यस कारण हामीले के गर्छौँ त, सेकेन्ड नम्बर फर्ममा लानको लागि हरेक कलम के हुनु पर्यो त, प्राइमेरी कीमा डिपेन्ड हुनु पर्यो। जस्तै यो रोल नम्बर 1 रामको के छ त, रोल नम्बर 1 छ, यो खड्का भएको के छ त, रोल नम्बर 1मा डिपेन्ड छ। हेर्नु न, एड्रेस पनि के छ त, यो कसको एड्रेस हो त, रोल नम्बर 1 को एड्रेस हो। बुझ्नुभयो? ल, यो बुक नेम कसको बुक नेम हो त फिजिक्स भन्ने, ए यो कोडको है P01। मैले यहाँनिर P01 लेखाएको छु, तपाईँको यहाँनिर फरक हुनसक्छ, CSC 301 मा कति छ होइन, यो CSIT तिरको भयो, हाम्रो ब्याचलर के अरे प्लस टूतिरको नि आफ्नै कोड छ है। हामीले यसलाई के गर्यौँ त हेर्नु न, अर्को हामीले के भन्यो त छुट्टै टेबल बनाइदियौँ कि। हेर्नु न, यो फिजिक्स भनेको के हो त, यसको कोड P01 हो, केमिस्ट्रीको C01, म्याथको M01। यति भएपछि त बुकको लागि के भयो त हाम्रो कम्प्लिट भयो नि। हेर्नु त यो बाहेक के छ, केही पनि छैन नि त हाम्रो। हेर्नु न, यति भएपछि त हाम्रो के भयो, सजिलो भयो नि। हेरौँ, सेकेन्ड नर्मल फर्मले के भनेर रहेछ त? Non key dependent to primary key भनेको प्राइमेरी की बाहेक हरेक कलमहरू केमा डिपेन्ड हुनु पर्यो त? यसको प्राइमेरी कीमा डिपेन्ड हुनु पर्यो। ल हेर्नु न, बुक नेम कहाँ डिपेन्ड हुन्छ त? यहाँनिर डिपेन्ड हुन्छ। के स्टुडेन्टको रोल नम्बरमा डिपेन्ड हुन्छ? हुँदैन नि। तर यहाँनिर तपाईँले हेर्नु भएको के हेरिराख्नु भएको छ भनेदेखि दाइले यहाँनिर बुक कोड किन यहाँ रोल नम्बर भएको वा स्टुडेन्टको कलममा राख्नुभयो? यो हाम्रो के को टेबल हो त? स्टुडेन्टको, यो तलको बुकको लागि हो। तर हामीले के भनेको थियो त? नर्मलाइजेसन भनेको यस्तो प्रोसेस हो जस्तो हामीले टेबललाई डिभाइड गर्छौँ अर डाटाबेसलाई डिभाइड गर्छौँ, तर के त विदाउट लुजिङ एनी इन्फर्मेसन। यहाँ तल तपाईँले हेर्नुभयो होला, यहाँ के छ त? विदाउट लुजिङ एनी इन्फर्मेसन हो। यो माथिको टेबलले के देखाइरहेको छ भन्दाखेरि रोल नम्बर 1 भन्ने स्टुडेन्टले कुन बुक पढिरहेछ त? फिजिक्स भन्ने बुक पढिरहेछ। अब हेरौँ त, यो रोल नम्बर 1 भन्ने स्टुडेन्टले के पढिरहेछ त? P01 book code भएको के पढ्छ त? बुक उसले पढिरहेछ हो। अब P01 हामीले के खोज्छौँ त? बुकको टेबलमा आएर खोज्छौँ हो। P01 code भएको बुकको नाम के हो त? फिजिक्स हो। यसरी के भयो त? टेबल पनि सेपरेट भयो, डिभाइड भयो र के भयो त? हाम्रो डाटा पनि लस भएन। बुझ्नुभयो? सेकेन्ड नर्मल फर्म भने के रहेछ त? हाम्रो फर्स्ट के हुनु पर्यो? फर्स्ट नर्मल फर्ममा भएको टेबल हामीले हेर्नु पर्यो। अर्को भनेको के हो त? नन की हो। नन की भनेको हेर्नु न, यी सबै कि not primary की के सबै केमा डिपेन्ड छ त? अगाडिको प्राइमेरी कीमा। हेर्नु न हो, यो सबै यो चारवटा कलम छ नि, जस्तै यो नेम भयो यहीँ, जस्तै यो के हो त? P01 भन्ने बुक कुन कति रोल नम्बर भएको मान्छेले पढिरहेछ? 1 भएकोले पढिरहेछ। भक्तपुर भन्ने एड्रेस कसको हो त? रोल नम्बर 1 भन्ने स्टुडेन्टको हो। खड्का भन्ने सरनेम कतिको हो त? रोल नम्बर 1 को हो। फर्स्ट नेम राम भएको रोल नम्बर कति हो त? 1 हो। यति भन्न खोजेँ है। ल अब हामी कहाँ आउँछौँ त? थर्ड नर्मल फर्म, र जुन हाम्रो के हो त? प्लस 2 लेभलको लागि लास्ट नर्मल फर्म हो। BCNF भनेर तपाईँको च्याप्टरमा वा सिलेबसतिर खासै देखेको मैले पाइएन र त्योसँग रिलेटेड क्वेसन पनि थिएन। यदि तपाईँलाई जान्न मन लागेमा हामीलाई तल कमेन्ट गर्न सक्नुहुन्छ। हुन त तपाईँको लेभलको लागि चाहिँ एकदम अहिले जरुरी त छैन, ब्याचलर लेभलमा जाँदाखेरि त्यो तपाईँले फेस गर्नुपर्ने हुन्छ। र म चाहिँ के गर्छु भन्दाखेरि थर्ड नर्मल फर्मसम्म मात्र कभर गरिदिनेछु। हेरौँ, थर्ड नर्मल फर्म हुनुको लागि के भनिरहेको छ त? सेकेन्ड नर्मल फर्ममा अलरेडी हुनु पर्यो र सेकेन्ड नर्मल फर्ममा हुनुको लागि के हुनुपर्छ? पहिलेदेखि फर्स्ट नर्मल फर्ममा हुनुपर्छ क्या। हेर न, 3 हुनुको लागि 2 हुनु पर्यो र 2 हुनुको लागि 1 हुनु पर्यो क्या। हो, बुझ्नुभयो नि? त्यही भएर के गरिरहेको छौँ त हामी सिक्वेन्सली त्यो रुलहरू फलो गर्दै आइरहेको छौँ क्या, जसले हामीलाई के हुन्छ त? टेबलहरू डिभाइड गर्न एकदम इजी हुन्छ। अर्को के भनिरहेको छ त? इलिमिनेट ट्रान्जिटिभ डिपेन्डेन्सी। जस्तो मैले यो यसले एकछिन है, यहाँनिर अन्डर स्कोर हाल्न बिर्सेछु र यहाँनिर प्राइमेरी की। ल अब यहाँ हेरौँ त हामीले, एकछिन है, यहाँनिर थोरै मिस्टेक छ है, यहाँ हाम्रो थोरै मिस्टेक छ है, यहाँनिर हाम्रो बुक कोड हुन्छ है, बुक कोड। ल यहाँनिर मिस्टेक छ है हाम्रो थोरै। ल हाम्रो के त P01, ए सरी P01, यसले के पढ्छ? केमिस्ट्री। र यसले अर्को के पढ्न सक्छ त? हाम्रो म्याथ पढिरहेछ। हेरौँ न माथि डाटा, ए फिजिक्स केमिस्ट्री म्याथ पढिरहेछ होइन। ल हेरौँ त के छ त हाम्रो अब थर्ड नर्मल फर्म हुनुको लागि के यसले रेकमेन्ड गरिरहेछ वा के रिक्वायरमेन्ट रहेछ त? फर्स्ट भनेको सेकेन्ड नर्मल फर्ममा हुनु पर्यो र यसले के भनिरहेको छ त? इलिमिनेट ट्रान्जिटिभ डिपेन्डेन्सी। ट्रान्जिटिभ भनेको के हो? चेन्ज जस्तो। जस्तै यो ए एउटा प्राइमेरी की हो भन्दा भने मानौँ यहाँनिर ए एउटा कलम छ, बी एउटा कलम छ, सी एउटा कलम छ, डी एउटा कलम छ। यसले के गरिरहेछ भनेदेखि कस्तो डिपेन्डेन्सी हटाउनु भनेको छ भनेदेखि जस्तै ए एउटा प्राइमेरी की भयो भने नि बी पनि यहीँ डिपेन्ड हुनु पर्यो, सी पनि यहीँ डिपेन्ड हुनु पर्यो, डी पनि यहीँ डिपेन्ड हुनु पर्यो क्या। यसले के भनिरहेको छ त? यस्तो कन्डिसन चाहिँ हुनु पर्यो थर्ड नर्मल फर्ममा जानुको लागि। र कस्तो कुरा चाहिँ हामीले हटाउनु पर्छ त? ट्रान्जिटिभ डिपेन्डेन्सी। ट्रान्जिटिभ भनेको चेनिङ टाइपको के, जस्तै बी कहाँ डिपेन्डेन्ट छ त? एमा, र सी र डी कहाँ डिपेन्ड हुनसक्छ त? बीमा। जस्तै यस्तो केसहरू हुनसक्छ नि, डी र सी कहाँ डिपेन्डेन्ट छ त? बीमा, बी चाहिँ एमा हो। यस्तो डिपेन्डेन्सी हामीले के गर्नुपर्छ त? हटाउनु पर्छ। जस्तो मैले के इक्जाम्पल दिन खोजेँ भनेदेखि यहाँनिर जस्तै हेरौँ न यहाँ माथिको टेबलमा है, ल म यहाँ आएँ। जस्तै हेर्नु न यो एड्रेस भन्ने रोल नम्बर 1 को यहाँनिर के छ त, एड्रेस भन्ने हाम्रो जुन कलम छ नि, कि यो 100% यो रोल नम्बर 1मै डिपेन्डेन्ट छ त? हेरौँ त एकचोटि। जस्तै तपाईँको रोल नम्बर मानौँ 1 छ, अहिले के छ त रोल नम्बर 1 जस्तै रामको छ होइन, 2 कसको छ, सीताको छ, 3 कसको छ, हरिको छ होइन। अब मानौँ के भयो त, जस्तै रामले मानौँ कलेजै छोडेर गयो, उसले ट्रान्सफर अर्डर लिएर गयो वा ट्रान्सफर सर्टिफिकेट लिएर गयो। अब के हुन्छ त, यो रामको इन्ट्री हट्छ। अब के हुन्छ त, सीताको रोल नम्बर 1 हुन्छ, सीताको रोल नम्बर 1 हुन्छ, हरिको रोल नम्बर के हुन्छ त, हरिको रोल नम्बर हाम्रो 2 हुन्छ र 3 भन्ने रोल नम्बर के हुन्छ त, हटेर जान्छ। हेर्नु न, हरिको रोल नम्बर के भएर गयो त, हाम्रो भ्यानिस भएर गयो अर हराएर गयो हो। अब हेरौँ त के रोल नम्बर 1 यो भक्तपुर भन्ने एड्रेस कसको, रोल नम्बर 1 को हो होइन नि, कसको थियो त, रामको थियो। अब यही इन्ट्री भयो भने जस्तै रामको ठाउँमा यहाँनिर सीता भयो भने अब के भन्छ त, सीताको एड्रेस के देखाउँछ त, भक्तपुर देखाउँछ हो। तर सीताको एक्चुअल एड्रेस कहाँ छ त, ललितपुरको छ नि। हेरौँ त के यो एड्रेस कहाँ के यो एड्रेस 100% रोल नम्बर 1मा डिपेन्डेन्ट थियो त, थिएन नि। हो, यो एड्रेस कहाँ डिपेन्डेन्ट थियो त, हाम्रो फर्स्ट नेममा डिपेन्डेन्ट थियो। तर यो फर्स्ट नेम चाहिँ कहाँ डिपेन्डेन्ट थियो, रोल नम्बर 1मा हो। हामीले थर्ड नर्मल फर्ममा के गर्नुपर्छ त, यस्तो जुन चेनिङ भइरहेछ नि, हो चेनिङलाई चाहिँ हामीले हटाउने हो कि चेनिङ डिपेन्डेन्सीलाई हामीले के गर्छौँ त, हटाउँछौँ। ल बुझ्नु भएन, केही गाह्रो छैन, मैले भनेको थिएँ त एकदम इजी हो, तर के हो त एकदम रमाइलो टपिक पनि हो र इम्पोर्टेन्ट पनि हो। मैले जस्तै के भने त रामले कलेज छोडेर गयो हो, कलेजै छोडेर गएपछि के हुन्छ त, अब यहाँनिर रोल नम्बर 1 को एड्रेस अब के भइदिन्छ, अपडेट भएर ललितपुर भइदिन्छ। हेर्नु न यी हो, भनेपछि यो एड्रेस रोल नम्बरमा डिपेन्डेन्ट भयो हो त होइन नि। रोल नम्बर 1 हुँदा के भइरहेछ त, एड्रेसहरू चेन्ज भइरहेछन् भनेदेखि यो हाम्रो एड्रेस 100% वा पुरै कम्प्लिटली रोल नम्बरमा डिपेन्डेन्ट छैन। हामीले थर्ड नम्बर फर्ममा के गर्छौँ, यस्तो डाटाहरूलाई हटाउँछौँ। र मैले यहाँनिर के गरिरहेको छु हेर्नु त, यी एड्रेस कहाँ डिपेन्डेन्ट भएको छ त हाम्रो, यी एड्रेस हेर्नु त, यी फर्स्ट नेम र लास्ट नेममा हो। अर्को हाम्रो के छ त हेर्नु न, यी फर्स्ट नेम र लास्ट नेममा डिपेन्डेन्ट छ कि छैन? तर हामीले के गर्नु भएन त, हामीले नर्मलाइजेसन गर्दाखेरि कुनै पनि टेबललाई डिभाइड गर्दाखेरि पुरानो इन्फर्मेसनहरू लस हुनु भएन हो। पुरानो इन्फर्मेसन हाम्रो के छ त, रोल नम्बर 1 भनेको रामको हो भनेर हामीले के चाहिन्छ त, इन्ट्री चाहिन्छ। र यसमा हेर्नु त के छ त, यो रोल नम्बर 1 भनेर कसको देखाएको छ, रामको, रोल नम्बर 2 भनेको सीताको, रोल नम्बर 3 भनेको हरि। तर यहाँनिर कतै एड्रेस छ छैन नि। हो, एड्रेस केमा डिपेन्डेन्ट छ त, हाम्रो नाममा। त्यस कारण हामीले के गर्यो त, नाम र एड्रेसको लागि छुट्टै एउटा टेबल बनायौँ। यो के को लागि भयो त, कुन टेबल भयो, यो एड्रेस टेबल भयो। र हामीले के भनेको थियौँ त, नर्मलाइजेसनमा कुनै पनि डाटाहरू वा इन्फर्मेसनहरू लस गर्दैनौँ हो। त्यस कारण यहाँनिर हाम्रो बुक कोड पनि के गरेनौँ त, लस गरेनौँ, बुझ्यौँ नि। हो, बुक कोड लस नगर्नु भनेको के हो त, रोल नम्बर 1 ले के पढिरहेछ त, फिजिक्स पढिरहेछ, रोल नम्बर 2 ले केमिस्ट्री पढिरहेछ। र यो फिजिक्सको यो कोड P01 भनेको कुन बुक हो हामीले कसरी बुझ्छौँ त, तलको टेबल हेरेर, जुन टेबलको नाम के हो त, बुक हो। हेर्नु त, फिजिक्स P01 भनेको फिजिक्स हो, C01 भनेको केमिस्ट्री हो, M01 भनेको म्याथ हो। ल अब म के गर्छु त, सुरुदेखि एकचोटि नर्मलाइजेसन तपाईँहरूको लागि के गरिदिन्छु, एकचोटि माथि माथि ओभरभ्यू रिपिट गरिदिन्छु। ल एकछिन है, मेरो अलि नेट नभएर हो, हल्का वान नोट चाहिँ मेरो अलि चल्न छोडेको छ, आत्तिनु पर्दैन, खुल्छ आरामले, त्यसो डराउनु पर्ने केही पनि छैन होइन। मान्छेको लाइफको त भर हुँदैन, हामी कम्प्युटरको कसरी कुरा गर्न सक्छौँ है। ल हामी के गर्छौँ त, अब सुरुदेखि एकचोटि हामी यसलाई के गर्छौँ त, आरामले हेर्नेछौँ। ल आयो होइन। ल के गर्छु त, म माथि माथि एकचोटि रिभिजन फेरि गरिदिन्छु। हेरौँ, नर्मलाइजेसन भनेको कस्तो प्रोसेस रहेछ त, टेबललाई डिभाइड गर्ने। र टेबललाई डिभाइड किन गर्छ त, ठुलो कम्प्लेक्स भयो भने के गर्छ त हामीलाई हेर्न सजिलो हुन्छ। अब यहाँ पो कतिवटा छ त कलम, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा मात्र छ। कहिलेकाहीँ के हुनसक्छ त 15-16वटा कलम भयो भने के हुन्छ त हामीलाई हेर्न गाह्रो हुन्छ। हो, त्यस्तो केसमा हामीले के गर्छौँ त ठुलो टेबललाई वा कम्प्लेक्स स्ट्रक्चरलाई हामीले के गर्छौँ डिभाइड गर्छौँ। तर डिभाइड गर्ने बेला हामीले के गर्दैनौँ त इन्फर्मेसन वा डाटाहरू लस गर्दैनौँ। ल बुझ्नुभयो? जसको कतिवटा टाइप छ त नर्मलाइजेसनको? तिनवटा। फर्स्ट के हो त? सुरुमा हामी फर्स्ट पढ्यौँ, सेकेन्ड पनि पढ्यौँ, थर्ड पनि पढ्यौँ। ल, फर्स्ट नर्मल फर्ममा के भनेको रहेछ त टेबल यसरी डिभाइड गरौँ वा डाटाबेसलाई हामीले यसरी डिभाइड गरौँ जसमा हरेक कलमले के गर्नुपर्छ त सिङ्गल भ्यालु मात्र स्टोर गर्नुपर्छ। सिङ्गल भ्यालु भनेको एटोमिक भ्यालु। एटोमिक भ्यालु कस्तो हो? यस्तो भ्यालु हो जसले हामीले फर्दर डिभाइड गर्न सक्दैनौँ। जस्तो मैले यहाँनिर के गरेँ त रामलाई डिभाइड गरेँ र खड्कालाई फर्स्ट नेम र लास्ट नेममा डिभाइड गरेँ, कसलाई त स्टुडेन्ट नेम भन्ने कलमलाई। र सेकेन्ड नर्मल फर्ममा के भनेको रहेछ भन्दाखेरि फर्स्ट कन्डिसन भनेको के हो त फर्स्ट नर्मल फर्ममा हुनु पर्यो र सेकेन्ड कन्डिसन भनेको के हो त non key dependent to primary key भन्नाले हरेक कलम कसमा डिपेन्ड हुनु पर्यो त प्राइमेरी कीमा हो। जसलाई हामीले के गर्यो त टेबललाई दुई भागमा डिभाइड गऱ्यौँ। र मैले डिटेलमा पहिले पढाइसकेको छु, मैले चाहिँ जस्ट माथि माथि ओभरभ्यू गरेँ, किन भन्दाखेरि हाम्रो माइन्डले कहिलेकाहीँ छोड्न सक्छ। यदि फेरि तपाईँ कन्फ्युज भएमा भिडियो दोहोऱ्याएर हेर्नु होला र केही अझ पनि कन्फ्युजन लागेमा हामीलाई तल कमेन्ट गर्न सक्नुहुन्छ। अर्को हाम्रो के छ त थर्ड नर्मल फर्म, जसमा के हुन्छ त कन्डिसनहरू। फर्स्ट कन्डिसन भनेको के हो? Second normal form. र सेकेन्ड नर्मल फर्म हुनको लागि के छ त हाम्रोसँग दुईवटा कन्डिसन। त्यो भनेको के हो त हाम्रो फर्स्ट अफ अल त फर्स्ट नर्मल फर्ममा हुनु पर्यो, अर्को भनेको के हो त हरेक की प्राइमेरी कीमा डिपेन्ड हुनु पर्यो। भन्नाले हरेक कलमहरू कहाँ डिपेन्ड हुनु पर्यो त प्राइमेरी कीमा। अर्को हाम्रो के छ त eliminate transitive dependency. Transitive dependency भनेको के हो त चेनिङ। अरू जस्तै मैले यहाँनिर देखाएँ नि सी र डी केमा डिपेन्ड छ, बीमा डिपेन्ड छ, र बी केमा डिपेन्ड छ एमा हो। यसरी इन्डाइरेक्ट जुन डिपेन्डेन्ट हुन्छ नि त्यो हामीले के गर्नु हो हटाउनु हो। बुझ्यौ नि? डी पनि के हुनु पर्यो एमै हुनु पर्यो र सी पनि एमै हुनु पर्यो। यदि यस्तो नभएर कस्तो छ भन्दाखेरि तिम्रो डी चाहिँ बीमा छ, सी पनि बीमा छ, तर बी चाहिँ एमा छ भनेदेखि त्यो के हो त ट्रान्जिटिभ डिपेन्डेन्सी हो अर चेनिङ डिपेन्डेन्सी हो। हामीले के गर्नुपर्छ त्यसलाई इलिमिनेट गर्नुपर्छ। जसको मैले यहाँनिर के गरेको छु एउटा इक्जाम्पल दिएको छु। ल होप म आशा गर्दैछु यति भएपछि तपाईँहरूलाई नर्मलाइजेसनको बारेमा एकदम राम्ररी क्लियर भयो होला। र यति भन्दै म आज चाहिँ बिदा माग्न चाहेँ। राम्ररी बस्नु होला। भिडियो हेरिदिएकोमा धेरै धन्यवाद र लाइक र सब्सक्राइब गरिदिएमा हामी एकदम खुसी हुनेछौँ र हामीले तपाईँलाई हेल्प गरे, मद्दत गरे, तपाईँ पनि हामीलाई मद्दत गर्नुहोला। यति भन्दै नेपालीको कर्तव्य सम्झाउँदै एउटा नेपालीले अर्को नेपालीलाई गर्नुपर्छ भनेर म बिदा माग्न चाहेँ।